नमस्कार, यहाँहरू osnepal.com हेर्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु र म आज दमकको एउटा सानो मोमो पसलमा छु है। यहाँ एकदम दाइ हुनुहुन्छ र उहाँको व्यवसाय गर्ने कला मलाई अत्यन्तै राम्रो लागेको छ। यहाँ एकदमै धेरै भिडभाड लाग्छ। म्याडमलाई हेर्न सक्नुहुन्छ, श्रीमान श्रीमती दुवैजना रहेर चाहिँ व्यवसाय सञ्चालन गर्दै आउनु भएको छ। हेरौँ मोमो बेचेर पनि कसरी जीविकोपार्जन गर्न सकिन्छ। विदेशमा बसेर यहाँहरूले कति रगत पसिना बगाइरहनु भएको हुन्छ होइन। अनि त्यो पैसा तपाईँले 20,000 30,000 इन्कम गर्नुहुन्छ भने यहाँ दाईको भनाइअनुसार मोमो बेचेरै उहाँले लाख 1.5 लाखसम्म महिनाको इन्कम गर्दै आउनु भएको छ। दाईलाई स्वागत छ। स्वागत छ दाई यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुरको नाम के हो?
मेरो नाम टेक बहादुर बास्कोटा,
ए, अनि घर चाहिँ कहाँ हजुरको?
मेरो चुलाचुली गाउँपालिका पर्छ, इलाम।
इलाम पर्यो। इलामबाट यता झर्नुभएको कहिले?
म घरबाटै धाउँछु।
घरबाट इलामदेखि यहाँ आउनुहुन्छ?
होइन, थोरै छ, 3 किलोमिटर छ यहाँ चुलाचुली गाउँ।
ए, यता नजिकै चुलाचुली भनेपछि सिमानामा मात्रै पर्यो, पहाड गाउँ चाहिँ पर्यो, ठाउँ चाहिँ नजिकै पर्यो।
चुलाचुली चुलाचुली इलाम जिल्लाको लास्ट तराई गाउँपालिका हो, दमक नगरपालिकासँग जोडिएको छ।
ए हजुर। अनि व्यवसाय, उहाँको व्यवसाय हेर्नुहोस् है, ठेलामा मोमो बेचिरहनु भएको छ। कहिलेदेखि सुरु गर्नुभएको दाइ यो व्यवसाय?
मैले यो 9 वर्ष अगाडि सुरु गरेको।
9 वर्ष भइसक्यो है।
9 वर्ष।
हजुरले के यो चाहिँ कसरी सिक्नुभयो? अथवा हुन त सामान्य तरिकाले पनि यहाँ व्यवसाय सञ्चालन गरिरहेका मान्छे छन्, तर यति धेरै मोमो पसलहरूमा चाहिँ अथवा ठेलामा राखेर बेचिरहेको हुन्छन्, हजुरकैमा यो भिड लाग्नुको कारण के हो भन्नुहुन्छ यहाँ?
यो मेरैमा भिड लाग्नुको कुरो त अब त्यो ग्राहकहरूलाई नै सोध्नुपर्ने हुन्छ।
हजुर हजुर,
अब मिठो मानिदिनु भएको छ, सस्तो पनि छ, त्यो कारणले होला।
सस्तो मिठो छ है। कहाँबाट सिक्नुभयो यो कला चाहिँ?
म पहिला बाल्यकालदेखि होटल लाइनमै काम गर्थेँ, त्यही भएर सिकेको।
मोमो मात्रै बेच्नुहुन्छ है?
यहाँ बेच्ने चाहिँ म त्यही बेच्छु, तर होटल लाइनको सबै काम जान्दछु म।
सबै गर्नुहुन्छ। अरू चाहिँ किन नहाल्नु भएको? यसमै भ्याइ नभ्याइ भएर हो कि हो?
यसैमा नभ्याए
अनि हजुरले कतिसम्म चाहिँ कतिको बेच्नुहुन्छ दिनमा?
दिनमा मैले बेच्ने भनेको 45, 5,000, 6,000सम्म, त्यहाँभन्दा भ्याउँदिनँ म
6,000सम्म। त्यहाँभन्दा भ्याउनु न, नभ्याएर नबेच्नु भएको त्यहाँभन्दा।
नभ्याएर।
अनि म्याडम तपाईँहरू दुईजना हुँदो रहेछ, बच्चा बच्ची चाहिँ कतिजना दाइ हजुर?
मेरो दुईवटा छोरी छन्,
दुईटा छोरीहरू हुनुहुन्छ। ठुलो भइसक्नु भयो?
एउटी 12मा पढ्दैछ, एउटा 6मा पढ्दैछ।
ए, भनेपछि तपाईँको 6,000को बेच्दा कति नाफा बस्छ? आधी बस्छ?
50%।
50% बस्दाखेरि दिनको 3,000 रुपियाँ बस्छ। त्यो हुँदाखेरि महिनाको 90,000 रुपियाँ। सुपर। एकदम हेर्नुहोस् व्यवसाय कसरी सञ्चालन गर्नुपर्छ, यहाँले पनि दाईबाट सिक्न सक्नुहुन्छ। अनि दाई यो एकदमै चाहिँ यही पेसामा गर्छु म, यसरी नै मोमो बेच्छु भन्ने चाहिँ प्लानिङ कहाँबाट आयो तपाईँलाई?
यो पहिला म अलिक बेरोजगारीको कारणले पनि हो, अब रोजगार भएन, घरमै बसेर केही एउटा व्यापार व्यवसाय गर्न पाए हुन्थ्यो भन्ने विचार थियो। अनि यो दमकमा केही काम पनि खोजिहेरेँ, भेटिनँ।
हजुर
त्यही भएर मैले काठमाडौँतिर यसो ठेलाउँदी मोमो बेचेको देखाएको थिएँ, त्यही भएर मैले पनि यो ठेलै अँगालेको हो।
हजुर, ठेलै पेसा अँगाल्नु भयो। अनि हजुरलाई सुरुमा अप्ठ्यारो लाग्यो कि लागेन? ठेलामा अथवा ठेलै भन्छन्, ठेलावालमा मोमो बेचेको भन्छन्, मान्छेहरूको एउटा हेर्ने दृष्टिकोण छ होइन। अनि छ नि एउटा नेपाली जनमानसमा आफ्नो चाहिँ आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा पनि देख्ने भन्ने एउटा प्रचलन छ। काम गरी खानलाई अरूलाई के भन्लान् भन्ने एउटा मानसिकता छ। उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
होइन, अब यो
अलि साह्रो बोलिदिनु त है।
गरी खाने के को लाज भन्ने एउटा भनाइ चाहिँ छ, तर केही मात्रामा धक चाहिँ लाग्यो मलाई पहिला पहिला। तर अब हाम्रै नेपालीहरूले चाहिँ अब यो के
सुरुमा के लाग्यो यहाँलाई? अलिकति एक्सपिरियन्स सेयर गरिदिनु न।
सुरुमा अब ठेलामा म अब यस्तो हाम्रो पहाडे मुलको मान्छेले चाहिँ व्यवसाय गरेको थिएन,
मधेसीको जस्तो व्यवसाय गर्यो होइन? हजुर,
गरेँ। अब कसैले केही भन्ला कि भन्ने थोरै लाज चाहिँ लाग्यो, अलिअलि धक लाग्यो।
लाज लाग्यो। तर लाजलाई जब चिर्नु भयो त्यसपछि के पाउनुभयो?
होइन, अब यो लजाउने त आफ्नो केही धक त लाग्यो, र पनि यो अब लाज मान्नु हुँदैन, गरी खानुपर्छ भन्ने नै भयो, त्यस्तै भयो।
लजाउनु हुँदैन भन्नुहुन्छ यहाँ आम मानिसलाई, जो धेरै युवाहरू हुनुहुन्छ, बेरोजगार हुनुहुन्छ, उहाँहरू 15-20 हजारमा विदेशमा गएर रगत पसिना बगाइरहनु भएको छ। हजुरले आफ्नै गाउँमा आफ्नै ठाउँमा घरबाट आएर महिनाको झन्डै लाख रुपियाँ इन्कम गरिरहनु भएको छ भने उहाँहरूले त तपाईँबाट सिक्नु पर्यो नि त।
विदेश जान त अब विदेश जानुभन्दा त यहीँ केही गर्नु भन्छु म, विदेश नजानु भन्छु।
यहीँ गर्नु भन्नुहुन्छ के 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 गर्न सकिन्छ यहाँ, कस्तो व्यवसाय गर्न सकिन्छ दाईको एज अ बिजनेसम्यानको एक्सपिरियन्समा? हजुरलाई पनि मैले बिजनेसम्यान भन्न रुचाएँ होइन, किनकि यहाँ लाखौँ लगानी गरेर महिनाको लाख रुपियाँ इन्कम गर्ने मान्छे त छैनन् र हजुरको यो एकदमै कम लगानीमा पनि यसरी इन्कम गर्नुहुन्छ भने त हजुर एकदमै धेरै राम्रो बिजनेसम्यान हुनुभयो मेरो नजरमा है। अरूले के सोच्नुहुन्छ के भन्नुहुन्छ तपाईँ?
होइन, यो यस्तो छ, तपाईँको मेहनत त्यसमा धेरै छ। जसरी मैले जति काम गर्छु, फाल्टु मान्छेले जस्तै यस्तै पेसा गर्नलाई मेरो जति काम उसले गर्न सक्दैन।
हजुर।
जस्तै म 3जना बराबरको काम एक्लै गर्छु, किनभने मेरो अब पहिल्यैदेखि होटल लाइनमा काम गर्ने मेरो चाहिँ त्यो होटल लाइनको मेलो पनि थाहा छ मलाई, अनि हात पनि अलिक स्पोर्ट छ, छिटो छ।
हजुर।
अब काम कसरी गर्ने भन्ने मलाई चाहिँ अब त्यो गर्दा गर्दै चाहिँ बानी परिसक्यो। जति मेरो काम अर्काले गर्नलाई चाहिँ 3जना, अहिले नयाँ मान्छेलाई चाहिँ 2-4जना मान्छे लाग्छ।
3-4 जना लाग्छ। भ्याइ नभ्याइ हजुरलाई भ्याइ नभ्याइ हुन्छ दिनमा, आधी ग्राहक त्यसै फर्काउँछु भन्दै हुनुहुन्थ्यो अघि होइन?
त्यो भएर आधी ग्राहक त त्यसै फर्किने।
हजुर, एकदमै धेरै कलात्मक तरिकाले मिठो मोमो बनाउनु हुँदो रहेछ उहाँले है। तपाईँको रेगुलर ग्राहकहरू हुनुहुन्छ कि हुनुहुन्न? एकदम सधैँ आउने काहीँ नखाइकन
रेगुलर ग्राहकहरू हुनुहुन्छ। अब अहिले चाहिँ यहाँ हुनुहुन्न, अब बिर्तामोडदेखि खाजा नखाइ आएको यहाँ तपाईँकोमा मोमो खान भन्दै आउनुहुन्छ।
त्यस्तो पनि हुनुहुन्छ है?
अब बेला बेला आउनुहुन्छ, धेरै टाढाबाट चाहिँ यहाँ सम्झेर आएँ भन्नुहुन्छ।
के छ तपाईँलाई गुनासो के छ, के चेन्जेस भयो हुन्थ्यो अथवा व्यवसाय गर्न अप्ठ्यारो स्थिति के छ, के छ बताइदिनुहोस् न।
व्यवसाय त अब बाटो हो, अप्ठ्यारै छ, पानीले डिस्टर्ब गर्छ, हावाले डिस्टर्ब गर्छ, घामले डिस्टर्ब गर्छ, यस्तो छ।
अहिले त नगरपालिकाले पनि हजुरहरूलाई बाटोमा यसरी व्यवसाय गर्नु हुँदैन भनिरहेछ होइन?
नगरपालिकाले रेलिङ लगाइराख्नु भएको छ। अब यो रेलिङ बन्दै आएपछि अब आफै म आफ्नै तरिकाले हटिदिन्छु भनिरहेको छु।
ए अहिले रेलिङको सिस्टम भइरहेछ, देवकोटा चोकतिर बनिसक्यो होइन,
यही नगरपालिका अगाडिसम्म ल्याइसक्नु भएको छ बनाएर।
ल्याइसक्नु भयो। त्यसपछि चाहिँ हजुरको के छ त सोच? अहिले नै प्लानिङ गर्नुभएको त रहेन रहेछ
त्यस पछाडि कतै अब सटर भेटियो भने सटरतिर जाने हो, नभए अब आफ्नै गाउँतिर जाने, के गर्ने त अब ठाउँ पाइएन भने घरमै भए पनि जानै पर्छ, खेतीपातीमै फेरि फर्किनु पर्ला।
घरमै। अनि यत्रो ठुलो व्यवसाय हो, खेतीपातीतिर फर्किनुहुन्छ त तपाईँले त मन मारे जस्तो भयो नि त दाजु। फेरि
अब गाउँमा ठाउँ पाउनै गाह्रो पर्छ। अब मोमो भनेको तपाईँको अलिक भिड ठाउँ चाहिन्छ, चोक चाहिन्छ। तपाईँको डिस्कोमा नाच्न तुङ्बा खानालाई 7 किलोमिटर 7 तला माथि जान्छन्, मोमोमा त जाँदैनन्। अब भिड ठाउँ चाहिन्छ, भिड ठाउँमा कोठा पाउनै गाह्रो हुन्छ।
यहीँनिर म्यानेजमेन्ट गरेर एक साइडमा अलिकति भाडा तिरेर बस्छु भन्दा हुन्छ नि त दाइ।
होइन, अब यहाँ
यहाँ दाइसँग आधी भाडा म तिर्छु भनेर बस्दा हुन्छ, त्यो त सहज हुन्छ
होइन मान्नुहुन्न नि उहाँहरू। आज चाहिँ के पुरै भाडा तिर्छु भन्दा नि मान्नुहुन्न नि उहाँहरूलाई, उहाँहरूको नि आफ्नै व्यापार छ, डिस्टर्ब हुन्छ,
है, त्यस्तो छ।
मान्नुहुन्न।
ओके, ल ठिक छ, तपाईँले एउटा राम्रो तरिकाको रोजगार गर्नुभएको रहेछ, यहाँले ठाउँ पाउनुहोस्, हाम्रो धेरै धेरै शुभकामना छ है। तपाईँको यो व्यवसायले निरन्तरता पाओस्, यहाँलाई धेरै धेरै शुभकामना छ। र चाहिँ तपाईँ जस्तै जागरुक हुन् सबै युवाहरू। अब यो भएन भने पनि तपाईँले अर्को व्यवसाय गर्न सक्छु भन्ने आँट त होला नि त होइन, त्यत्तिकै बस्छु भन्ने छैन।
व्यवसाय गर्छु भन्ने त आँट छ, सक्छु।
हजुर,
अब होटल लाइनकै मान्छे हो म, काहीँ पनि गएर मोमो लगायत अरू परिकारहरू पनि बनाएर कतै चाउमिन भुटेर कतै खानाको होटल खोलेर पनि बाँच्न त सक्छु म।
बाँच्न सक्छु, आफ्नै देशमा स्वरोजगार हुन सक्छु भन्ने यहाँलाई पूर्ण विश्वास छ।
होइन, स्वदेशमै पैसा चाहिँ जति छ
हजुर, के केमा पैसा हुन्छ? जस्तै तपाईँले अब यो मोमोलाई जस्तै अलिकति मैले सिक्न चाहेँ हजुरबाट, अब मोमोलाई यहाँनिर इभन तपाईँले छोड्नु पर्यो भने गाउँमा गएर के छ त यहाँको विचार? खेतीपाती त्यही पुरानो तरिकाले हलो जोतेर खान्छु भन्ने छ या नयाँ के छ? कसरी युटिलाइज गर्न सकिन्छ टाइमलाई? युवाहरूले कसरी आफूलाई स्वरोजगार बनाउन सक्छन् जस्तो लाग्छ?
होइन, अब पैसा त तपाईँको अहिले त खेतीपाती नै गरेर बाँच्न सकिन्छ। अहिले अब समय अलि राम्रो आएछ, अब सब्जी व्यापारहरू गरेर पनि बाँच्न सकिन्छ। केही यहाँ व्यापार बिजनेस यता नेपालमै देशमै गरेर बाँच्न सकिन्छ।
अहिले समय परिवर्तन भइसक्यो, नेपालमै स्वरोजगारका धेरै अवसरहरू छन्, विदेश बसिरहनु पर्दैन, नेपालमै आएर आफ्नो पसिना बगाउने हो भने यहाँ धेरै ठाउँ छ भन्नुहुन्छ है।
धेरै ठाउँ छ। म त विदेश त जाँदै नजानु भन्छु। विदेश जाने युवाहरूलाई विदेश मैले कतिलाई त भनिसकेँ, विदेश जानुभन्दा बरु एउटा दोबाटोमा एउटा ठेला लिने, चाउमिन साउमिन भुट्ने, नास्ता बेच्ने, विदेश नजानुहोस् भन्छु।
है। ल दा, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको व्यवसाय फर्स्ट आओस् है। यहाँले चाहिँ यसरी यहाँबाट हट्नु पर्ने त आफ्नै बाध्यता छ, सरकारी नियमहरू हो, त्यो हामीले टालेर टाल्न सकिँदैन। तर पनि हजुरले चाँडै सटर भेट्नुहोस्, आफ्नो व्यवसायलाई अझ अगाडि बढाउनुहोस्, हजुरबाट धेरैले सिकुन्। हजुरलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अब आएर केही विचारहरू सोधिदिनु भयो, त्यसको लागि यहाँलाई पनि यहाँको युनिटलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
Thank you दाइ, thank you so much.